तपाईँलाई 40 घन्टा काम गरेर खान बस्नै पुग्दैन, युनिभर्सिटी तिर्नेको फी तिर्ने त एकदम टाढाको कुरा। नमस्ते, म एनडी श्रेष्ठ, तपाईँहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ। If you don't know, I make videos about Nepali life अमेरिकामा, र म सकेसम्म शुद्ध नेपालीमै भिडियोहरू बनाउने कोसिस गरिरहेको छु। आज मलाई कुरा गर्नु मन लागेको विषय चाहिँ नेपाली विद्यार्थीहरूले अमेरिकामा किन पढाइ पुरा गर्दैनन् भन्ने बारे। सबैले भन्नु खोजे होइन, तर धेरैले, मेजोरिटीले। र किनभने अब यहाँ कमेन्टमा त्यही कुराहरू आउन सक्छ, ए पुरा गरिरहेछ, मैले पुरा गरेँ, यसले पुरा गरेँ, मेरो साथीले पुरा गर्यो भन्ने होइन। तर मेजोरिटीले चाहिँ पढाइ पुरा गर्न सकिरहेको हुँदैन र धेरैले पढाइ पुरा गरेर पनि त्यो पढाइको भनौँ न रिजल्ट त्यस्तो केही पाइरहेको हुँदैन, आउटकम चाहिँ केही भइरहेको हुँदैन, भनेको त्यो अनुसारको जब या हुन्छ नि त्यो अनुसारको करियर। त्यही बारेमा कुरा गर्न मन लाग्यो मलाई। यो विषयमा किन पनि अहिले कुरा गर्न मन लाग्यो भन्दाखेरि मैले रिसेन्टली केही ठुलो मिडियाहरूमा चाहिँ नेपाली स्टुडेन्टहरूको फ्लो चाहिँ अमेरिकामा, अमेरिकन युनिभर्सिटीहरूमा एकदमै बढिरहेछ भन्ने थाहा पाएँ, देखेँ मैले त्यो न्युजहरूमा होइन। अनि then I thought about maybe यो बारेमा चाहिँ कति कुराहरू अमेरिका आउँदाखेरि थाहा हुँदैन होइन, स्पेसली स्टुडेन्टहरूलाई थाहा नहुँदाखेरि चाहिँ अझै गाह्रो हुन्छ कम्पेरिटिभ टु डिभी परेकोहरूलाई या अरू प्रोसेसबाट आएकोहरूलाई होइन। र म सुरुमा आउँदाखेरि पनि मलाई कति कुराहरू थाहा थिएन होइन, कसो मेरो यहाँ हेल्प गर्नलाई रिलेटिभहरू हुनुहुन्थ्यो, उहाँहरूले गर्दाखेरि मलाई धेरै सजिलो भयो। अदरवाइज भनौँ न केही भनौँ न कोही छ भन्ने हिसाबले या युनिभर्सिटी जाने त्यहीँबाट भइहाल्छ भन्ने हिसाबले आएको स्टुडेन्टहरूलाई चाहिँ धेरै दुःख भएको स्टोरिजहरू पनि छ। मेरै साथीहरू, बहिनीहरू होइन, उनीहरूको स्टोरी सुन्दाखेरि पनि कति कुराहरू चाहिँ नेपालमा हुँदाखेरि थाहा नहुने, त्यसले गर्दाखेरि चाहिँ गाह्रो हुने भन्ने मैले देखेँ, आफ्नै आँखाले पनि देखेँ, उनीहरूको स्टोरीहरू पनि सुने, दुःख पनि लाग्यो होइन त्यति बेला। र त्यही कुराहरू चाहिँ नेक्स्ट नेपाली स्टुडेन्टहरूलाई चाहिँ अमेरिका आउँदाखेरि त्यो नहोस् भन्ने चाहना हो मेरो होइन। कसैलाई आउँदै नआइज भन्नु खोजेको चाहिँ होइन, अफकोर्स एउटा क्वालिटी अफ एजुकेसनको हिसाबले चाहिँ आउनुपर्ने देश नै हो। अब मेन कुरा गरौँ एजुकेसन या नेपाली स्टुडेन्टहरूको लागि होइन। नेपाली स्टुडेन्टहरूको नर्मली ठुलो प्रब्लम देखेको चाहिँ यो पढाइ पुरा नगर्नेको कारण, र त्यो चाहिँ सुरुमै मिस्टेक हुन्छ होइन, तर त्यसपछि पनि करेक्सन गर्नलाई चाहिँ कतिलाई धेरै समयसम्म थाहा हुँदैन होइन। अमेरिकाको युनिभर्सिटीहरू भनौँ न, धेरै युनिभर्सिटीहरू यसो फाइनेन्सियली हेर्ने हो भने एउटा ठुलो उनीहरूको इन्कम भनेको इन्टरनेसनल स्टुडेन्ट हुन्छ। अब त्यो नेपाली, इन्डियन भनौँ, अमेरिकाभन्दा बाहिरको सबै देशको, चाइनिज स्पेसली अहिले चाहिँ। र त्यो कसरी हुन्छ भन्दाखेरि यहाँको युनिभर्सिटीहरूमा यहीँको जनताले जति तिर्नुपर्छ त्योभन्दा इन्टरनेसनल स्टुडेन्टले भनौँ हाम्रो केसमा नेपाली स्टुडेन्टहरूले धेरै तिर्नुपर्छ होइन। र त्यो एउटा फ्याक्टर त भयो। यहीँको स्टुडेन्टहरूलाई यहीँको गभर्मेन्टले लोन, स्टुडेन्ट लोन दिने, कुनै केही देखाउनु पर्दैन, केही गर्नु पर्दैन, खालि आफ्नो इन्फर्मेसनहरू मात्रै प्रोभाइड गरेर स्टुडेन्ट लोनहरू दिन्छ। त्यस्तो सब फेसिलिटीहरू हुन्छ। नेपाली स्टुडेन्टहरूलाई चाहिँ लमसम तिर्नुपर्छ, भनेको हरेक सेमेस्टरको पैसा तिर्नुपर्छ नर्मली। अनि त्यो बाहेकको अर्को डिफ्रेन्स भनेको चाहिँ प्राइस पनि फरक हुन्छ। अब मैले चाहिँ नेपालमा भएको कन्सल्टेन्सीहरूले यो यो युनिभर्सिटीमा चाहिँ हामीले प्रोसेस गर्छौँ भनेर, एफिलिएट छ भनेर त्यो जुन लेखेको हुन्छ नि वेबसाइटहरूमा, त्यो वेबसाइटहरूबाट चाहिँ मैले केही युनिभर्सिटीहरूको नाम टिपेको थिएँ होइन। र त्यो युनिभर्सिटीको फी स्ट्रक्चरहरू पनि हेरेको थिएँ र तपाईँलाई म त्यसकै केही डिफ्रेन्सेसहरू बताउँछु होइन, फीको डिफ्रेन्स। जस्तै युनिभर्सिटी अफ ट्याम्पा, यो फ्लोरिडामा छ होइन, युनिभर्सिटी अफ ट्याम्पा फ्लोरिडा। यहाँ यो युनिभर्सिटीमा 12 देखि 18 our credit per semester होइन, अन्डर ग्रेजुएट गर्नलाई सिटिजनले $13,995 तिर्छ होइन। तर यदि नेपाली यहाँ आउने हो भने चाहिँ, तपाईँ यहाँ आउने हो भने नेपालबाट $28,426 तिर्नुपर्छ। यो चाहिँ ट्युसन फी मात्र हो। फेरि यहाँ बस्न, यसको किताब, खान होइन, किताब भनौँ न अरू अरू खर्चहरू सबै छुट्टै छ।
भनेको पर सेमेस्टर $28,426। त्यस्तै कोलोराडोको कोलोराडो मेसा युनिभर्सिटी भन्ने छ, यसमा 15 क्रेडिट सेमेस्टर हुन्छ। सिटिजनले $9,243 तिर्छ भने नेपालीले $22,480 तिर्नुपर्छ ट्युसन फी मात्रै, होइन। त्यो भनेको अलमोस्ट 2.4 टाइम्स बढी, होइन। भनेको इयरली अलमोस्ट $54,000 जस्तो तिर्नुपर्छ यताउता खर्च गरेर। अर्को छ वेस्ट क्लिफ युनिभर्सिटी भन्ने, 120 क्रेडिट आवरको ब्याचलर गर्नलाई सिटिजनले 37,800 तिर्छ, सब डलरमा है। नेपालीले $52,200 तिर्छ। अर्को फ्लोरिडा इन्टरनेसनल युनिभर्सिटी 30 क्रेडिटको अन्डर ग्रेड गऱ्यो भने सिटिजनले $6,167 तिर्छ, नेपालीले त्यही पढ्यो भने $18,566 तिर्नुपर्छ। यो भनेको अलमोस्ट 3 गुणा बढी। यो फेरि ट्युसन फी मात्र हो, यसमा किताब अरू अरू चाहिने सामानहरू, बस्ने खाने सब छुट्टै छ त्यो, होइन। अर्को हेरौँ कोलोराडो स्टेट युनिभर्सिटीमा अन्डर ग्रेड गऱ्यो भने सिटिजनले तिर्छ $12,058 ट्युसन फी मात्र, नेपालीले ट्युसन फी मात्र $30,780 तिर्नुपर्छ, प्लस किताब खाने बस्ने त्यो अरू सबै छँदैछ, घुम्ने सुम्ने छँदैछ, नयाँ आइफोन लिनु मन लाग्ला त्यो पुरै आफ्नो ठाउँमा छ फेरि, होइन। सो त्यो कम्पेयर गर्नु सक्नुहुन्छ, फीको डिफ्रेन्सेस पनि यति हाई हुन्छ, यति फरक हुन्छ, होइन। र त्यो डिफ्रेन्सेस लेस इम्पोर्टेन्ट होला कुरा, होइन। अमेरिकनलाई चाहिँ यति सस्तो, हामीलाई चाहिँ यति महँगो भन्नु खोजेको होइन कि तपाईँले यहाँ आएर त्यो पैसा तिर्नु सक्नुहुन्छ कि हुँदैन is more important, होइन। जस्तै युनिभर्सिटी अफ ट्याम्पामा वर्षको अलमोस्ट $86,000 तिर्नु खर्च हुन्छ, होइन, $86,000 खर्च हुन्छ, त्यो तपाईँले तिर्नु सक्नुहुन्छ, होइन। यदि तपाईँ नेपालको नेताहरूको छोराछोरी हो, होइन, एकदम धनीहरूको छोराछोरी हो भने त हार्वर्ड पढ्न पनि के फरक परेन, होइन, येल युनिभर्सिटी पढ्न जान पनि केही फरक परेन। तर एकदम अनेस्टली भन्नुपर्दा है, नेपालबाट धेरै नेपाली स्टुडेन्टहरूले नेपालबाट पैसा बाउआमाले पठाइदिएर पढ्ने भनेको एकदम रेयर, होइन। यो रेयर केस त भनिहालेँ मैले, अब नेताहरूको छोराछोरी या एकदम धनाढ्यको छोराछोरी, नत्र एकदम फ्याक्टमा भन्ने हो भने यहीँ आएर इलिगल काम गर्ने हो भनेको लुकेर काम गर्ने हो, अन्डर the table काम गर्ने हो, होइन। र कलेज पनि जानु पर्यो सर्टेन दिन, पढ्नु पनि पर्यो, त्यो बाहेकको दिनमा काम गर्नु पर्यो, होइन। तपाईँलाई 40 घन्टा काम गरेर खान बस्नै पुग्दैन, युनिभर्सिटी तिर्नेको फी तिर्ने त एकदम टाढाको कुरा, होइन। तर त्यो माथि पनि भनौँ न 70-80 हजार डलर वर्षको युनिभर्सिटीमा तिर्ने भनेको त त्यो जतिको स्टुपिड कुरा त केही होइन, अफोर्ड गर्न नसक्नेलाई भनेको है मैले, सबैलाई भनेको होइन। र यस्तो युनिभर्सिटीहरूमा नेपालको कन्सल्टेन्सीहरूले प्रोसेस गरिदिइराखेको कुरा चाहिँ म बुझ्दिनँ, होइन। त्यो किन गरिराखेछ, कति कमिसन कति आउँछ त्यो हिसाबले हो कि के हो, होइन। तर अनेस्टली कन्सल्टेन्सीहरूले स्टुडेन्टहरूको राम्रो चाहेर राम्रो होस्, त्यहाँ गएर फाइनेन्सियल्ली गाह्रो नहोस् भन्ने सोच्छ भने चाहिँ भनौँ न म्याक्सिमम् सेमेस्टरको 8,000 10,000 भन्दा बढीको युनिभर्सिटीमा चाहिँ प्रोसेस गर्नु ठिक होइन जस्तो लाग्छ मलाई। भनौँ न वर्षको 16देखि 20 हजार ट्युसन फी, नत्र भए वर्षको 40,000 50,000 होइन 80,000 तिर्न त कहाँ कहाँ सकिन्छ तिर्न, त्यो इम्पोसिबल कुरा। अमेरिकामा भनौँ न 4 वर्ष 5 वर्ष कलेजमा पढेर यो नर्सिङ भएकोहरू होइन, यो 8-9 वर्ष पढेर डेन्टिस्ट्री गर्नेहरूले वर्षको भनौँ न 70-80 हजार केहीमा तिर्ने भनेर भन्यो भने उनीहरूले तिर्न सक्दैन। सो एउटा साधारण नेपाली विद्यार्थीले 3 दिन कलेज गएर होइन, कलेजबाट फर्किसकेपछि काममा जाने या बिहान काममा गएर बेलुका कलेज जाने, अब कस्तो हुन्छ होइन। त्यसरी कलेज गएर फेरि कलेज नगएको दिनमा काम गरेर एक दिन पनि बिदा हुँदैन होइन। त्यसरी पनि 80 हजार भनौँ न 50-60 हजार डलर तिर्न सक्दैन। किनभने राम्रो काम गर्नेहरूले पनि भनौँ न अमेरिकामा राम्रो फुल टाइम काम गर्ने भनौँ 40 घन्टा एउटा यहाँको हिसाबले काम गर्नेले घन्टाको 17-18 डलर खायो भने पनि उसको हातमा वर्षमा 35,000 भन्दा पर्दैन। खानु पर्यो, लाउनु पर्यो होइन, बस्नु पर्यो, त्यो बाहेक अरू अरू खर्चहरू हुन्छ होइन। कति धेरै जस्तो स्टेटमा गाडी नभए हुँदैन, गाडी चाहियो, गाडीको किस्ता तिर्नु पर्यो लोनमा किनेछ भने, गाडीको इन्सुरेन्स तिर्नु पर्यो होइन, आफ्नै हेल्थ इन्सुरेन्स तिर्नु पर्यो, गाडीमा ग्यास हाल्नु पर्यो, यहाँ चाहिँ पेट्रोललाई ग्यास भन्छ होइन। यो सबै खर्चहरू मिलाएर वर्षको भनौँ न त्यो देख्दाखेरि मलाई यति अचम्म लाग्छ कि यो नेपालको कन्सल्टेन्सीहरूले के गरिरहेछ भनेर, कति कमिसन खाइरहेछ त। किनभने यो अमेरिकाको यो बिजनेस सिस्टममै कमिसन भन्ने चाहिँ एकदम हाई हुन्छ, फेरि प्रफिट मार्जिन म्याक्सिमम हुन्छ होइन। जस्तै कुनै होलसेलरबाट एउटा रिटेलरले कुनै एउटा कुरा भनौँ न 70-80 रुपियाँमा 70-80 डलरमा किनेछ भने त्यसले 2000 3000सम्म बेचिरहेको थाहा पाउँदाखेरि पनि सरप्राइज हुनु पर्दैन, त्यस्तो हुन्छ प्राइस। त्यो प्रफिट मार्जिन चाहिँ त्यति राखिरहेको हुन्छ ग्रस प्रफिट। त्यो कारणले मलाई के पनि लाग्छ कहिलेकाहीँ भन्दाखेरि कन्सल्टेन्सीहरूले, नेपालको कन्सल्टेन्सीहरूले त्यस्तै पैसा बनाइरहेछ, त्यही भएर झन् महँगो महँगो युनिभर्सिटीहरूमा पठाइरहेको हो कि होइन। तर नेपाली स्टुडेन्टहरूलाई राम्रो सजेस्ट गर्ने हो, राम्रो भनौँ न पछिसम्मको विचार गरेर यहाँ जाँदा ठिक हुन्छ, यहाँ जाँदा ठिक हुँदैन भन्ने हो भने चाहिँ अमेरिकाको युनिभर्सिटीहरूमा यदि तपाईँले सेमेस्टरको 8-10 हजारभन्दा बढी तिर्नुपर्छ भने त्यो युनिभर्सिटीमा प्रोसेसै नगर्नुहोस्, अनलेस तपाईँसँग भनौँ न टन्न पैसा छ, तपाईँको बुवाआमासँग टन्न पैसा छ तिर्न सक्नुहुन्छ, या अनलेस तपाईँको स्कलरसिप पाउनुहुन्छ। फेरि स्कलरसिप भनौँ न 14-15 हजार पर्ने कोर्स यहाँ नेपालीले त्यसै अब 28-30 हजार तिर्नुपर्छ होइन। 50% स्कलरसिप पाएर भनेको त्यो नेपाल अमेरिकनले तिरे जस्तै हो होइन। तर अब त्यो जति स्कलरसिप कटाएर जति टोटल तिर्नुपर्ने हुन्छ नि, यदि त्यो 8-10 हजारभन्दा बढी हुन्छ भने सकेसम्म त्यो युनिभर्सिटीमा अप्लाई नगर्नुहोस्, अनलेस फेरि त्यो युनिभर्सिटी भनौँ न त्यो फिल्डको one of the best in the world हो भन्ने चाहिँ मेक सेन्स गर्छ र तपाईँले अफोर्ड गर्नु सक्नुहुन्छ भने। अफोर्ड गर्नु सक्नुहुन्न भने चाहिँ it's super hard, अति नै गाह्रो हुन्छ होइन। सो मैले भन्न खोजेको त्यही हो, मेन रिजन अमेरिकामा विद्यार्थीहरूले आफ्नो पढाइ पुरा नगर्ने चाहिँ सुरुमै गल्ती गरे हुन्छ। त्यो चाहिँ युनिभर्सिटी छान्दाखेरि र यो युनिभर्सिटी गएर पढ्छु भन्दाखेरि गलत युनिभर्सिटी भन्दा पनि एकदमै महँगो युनिभर्सिटी पिक गरे हुन्छ। भिजा लाग्छ त्यसपछि देखा जाएगा भनेर होइन, एक सेमेस्टर हुन्छ त्यसपछि म चेन्ज गर्छु भनेर हुन्छ कतिको। तर एक सेमेस्टर त तिर्नु पऱ्यो नि, एक सेमेस्टरको भनौँ $40,000 छ भने त $40,000 त तिर्नु पऱ्यो नि। $40,000 त तपाईँले कहिले उठाउनुहुन्छ? र नेपालमै हुँदाखेरि चाहिँ कस्तो सोचिन्छ भन्दाखेरि जाने हो, टन्न काम गर्ने हो, भाँडै माझिदिन्छु, यो गर्छु, कमाउँछु भन्ने हुन्छ होइन। तर जस्तो सोच्या हुन्छ त्यस्तो चाहिँ हुँदैन, किनभने बोल्न सोच्न सजिलो छ, गर्न गाह्रो हुन्छ। तपाईँको 3 दिन कलेज गएर बाँकी टाइम हप्ताको बाँकी बिहान बेलुका दिनमा बाँकी 4 दिन मात्र होइन कि त्यही 3 दिनकै पनि बिहान बेलुका कति बेला टाइम हुन्छ त्यो टाइममा काम गर्ने होइन। एक दिन पनि बिदा हुँदैन, कामका काम, किनभने कलेजको फी तिर्न पुग्दैन, त्यो जम्मा गर्नु पऱ्यो, फेरि बस्न खान पऱ्यो होइन। अनि त्यो सबै गर्दाखेरि त्यो फाइनेन्सियली त त्यहीँ पहिल्यै नै त्यो विक पिलर नै विक बनाएर आएको हुन्छ कि, त्यसले गर्दाखेरि पछि चेन्ज गर्दाखेरि पनि त्यो पहिलाकोले नै भारले दबाइसकेको हुन्छ होइन। तर फेरि एउटा ट्विस्ट के छ भन्दाखेरि सस्तो कलेजमा भनौँ न यही 8-10 हजार ठिक्क तिर्नु सक्ने कलेजमा आएर भनौँ न दुःख गरेर पैसा कमाएर पढेकोहरूको पनि एउटा के प्रब्लम मैले देखिरहेको छु भन्दाखेरि बाउआमाले छोराछोरीलाई पढ्न पठाएको हो, त्यो बिर्सिनुहुन्छ तपाईँहरूले होइन। अनि बिर्सिसकेपछि छोरो अमेरिकामा छ, छोरी अमेरिकामा छ भन्यो, यो पठाइदिए, आइफोन पठाइदिए, ल्यापटप पठाइदिए, यो घरमा यो गर्नु पऱ्यो यो पठाइदिए, तिजमा यो यस्तो खालको किन्नु पऱ्यो, यस्तो पार्टी दिनु पऱ्यो, यति पैसा पठाइदिए।
हो, त्यो कारणले गर्दाखेरि तपाईँको छोराछोरीहरूको भविष्य ध्वस्त हुन्छ, होइन? हुन्छ के भन्दाखेरि छोरी छोरा सस्तो कलेजमा काम पढिरहेछ, ठिक छ भनौँ न, सस्तो भन्दाखेरि एकदमै सस्तो पनि होइन कि अफोर्ड गर्न सकिरहेछ, होइन? अनि बाउआमाको मेन्टालिटी चाहिँ यदि यो यस्तो यस्तो भनेर त्यही अब पैसा मगाउने या सामान मगाउने, अनि छोराछोरीहरूले नाइ भन्नु सक्दैन, यता पठाउँछ, पछि गएर नेक्स्ट सेमेस्टरमा होइन भनौँ न या ल नेक्स्ट इयर पैसा तिर्नै पुग्दैन। त्यो केसेसहरू पनि थुप्रो छ। धेरै ब्याचलर्स गरेर पढ्यो भ्याएकोहरू पनि यहाँ मास्टर्स गर्न नसकेको केसेसहरू चाहिँ त्यो छ। बाउआमालाई यो गर्नु पऱ्यो ऊ गर्नु पऱ्यो, नेपाल पैसा पठायो होइन, अनि लास्टमा आफूलाई पढ्नलाई पैसा हुँदैन, अनि क्रेडिट कार्ड घोटेर पढ्यो होइन, अनि क्रेडिट कार्ड घोटेर ल सपोज ब्याचलर्स सिद्धायो, क्रेडिट कार्डमा 40-50 हजार डलर लोन छ, बाउआमालाई अझै उता पैसा मगाइरहेको हुन्छ, सामान मगाइरहेको हुन्छ, यता भन्दैन होइन, भन्न धेरैले अब किन भन्दैन मलाई एक्ज्याक्टली त थाहा छैन, तर धेरैले भन्दैनन् होइन। अब अप्ठ्यारो लागेर होला या के भनिराख्नु ठिकै छ, बाउआमाहरूलाई बिचरा पहिला भनौँ न मलाई हुर्काए दुःख गरे यताउता भन्ने कन्सेप्ट होला होइन। तर त्यसले गर्दाखेरि पनि अनि पछि जस्तै मास्टर्स पढ्नु छ भने मास्टर्स पढ्नलाई पैसा हुँदैन, पैसा त यता हुँदैन हुँदैन, यता लोन पनि टन्न तिर्न बाँकी हुन्छ। अनि उपाय भनेको आउट अफ स्ट्याटस हुन्छ, स्टुडेन्टको स्ट्याटस जान्छ मास्टर्स जोइन गर्नु नसकेपछि, अनि इलिगल भयो, इलिगल भएर अनि लुकेर काम गऱ्यो हिँड्यो होइन। And that's the worst thing you can do. अमेरिकामा इलिगल भइसकेपछि चाहिँ माइन्ड सधैँ टेन्सनै टेन्सन हुन्छ। त्यही हो कुरो त। अब I really hope this helps होइन। तपाईँलाई यो भिडियो केही हेल्पफुल भयो भने चाहिँ, अफकोर्स इन्ट्रेस्टिङ हुने खालको भिडियो चाहिँ होइन यो होइन, यदि तपाईँलाई हेल्पफुल भयो भने चाहिँ यो सेयर गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्। म भनौँ न अमेरिका रिलेटेड धेरै कुराहरूको बारेमा भिडियोहरू बनाउनेवाला छु। र केही सब्सक्राइबर्सहरूले भ्युवर्सहरूले चाहिँ के भन्नुभएको थियो भने एक्लै यो कुराहरू भन्नुभन्दा पनि कोही एकजना गेस्ट ल्याएर यो बारेमा कुरा गर्नुभयो भने अझै राम्रो हुन्थ्यो भन्ने सजेसन गर्नुभएको थियो होइन। And I would love to do that. म त त्यो एकदमै गर्न चाहन्छु, तर प्रब्लम के छ भन्दाखेरि धेरै हामी नेपालीहरू यहाँको रियालिटी बारेमा बोल्न चाहिँ अलि हिचकिचाउँछौँ कि बोल्न चाहँदैनौँ। फेसबुकमा राम्रो राम्रो फोटोहरू पोस्ट गर्न, राम्रो राम्रो ठाउँमा गएको भिडियोहरू पोस्ट गर्न, राम्रो राम्रो रेस्टुरेन्ट गएको भिडियो फोटोहरू पोस्ट गर्न चाहिँ रुचाउँछौँ हामी होइन, तर रियालिटी भन्नलाई चाहिँ रुचाउँदैनौँ। त्यही भएर कसैलाई इन्भाइट गऱ्यो भने पनि यस्तो यस्तो कुराहरू एकदम रियल फ्याक्चुअल कुराहरू जे भइरहेको छ रियल एक्सपिरियन्सेसको कुराहरू गर्ने हो भन्ने कुरा गऱ्यो भने चाहिँ अनि they are not interested के। अब त्यसैले until and unless I find somebody जो चाहिँ भनौँ न ओपनली कुरा गर्न इन्ट्रेस्टेड हुनुहुन्छ होइन, अब म एक्लैले चलाउनु नै पर्यो। So that's all for today. अर्को भिडियोसम्मको लागि नमस्ते।